ल त गाइज, अहिलेलाई हामी चाहिँ लागियो फर्कियो होइन। अब नचाहँदा नचाहँदै पनि के गर्नु, फर्किनु त पर्यो। ल है त जाउँ है साथी हो, कस्तो भयो?
एकदम
लाजवाब हो। ल है त, बाटो चाहिँ धेरै अप्ठ्यारो छ, त्यही पनि बिस्तारै बिस्तारै गर्दै जानुपर्छ।
बिस्तारो है, अप्ठ्यारो बाटोमा रोक्नु है।
ल हेरौँ त गाइज, आमामा सिन त यो हो नि त यार, यो हो जन्नत छ नि त जन्नत। अब फेरि अर्को साल भयो भने, समय मिल्यो भने आउँला, नो प्रब्लम। अहिले चाहिँ अब तल गएर त्यो एउटा चुम्लुङ पार्क भन्ने पनि याक्थुम्बाहरूको रहेछ, भयो भने त्यहाँनिर हामी निक्लिने योजना छ। हामी चाहिँ अब त्यहाँ यताउता घुम्नुको लागि नै हिजै हिँडेको हो क्या एक्चुअलमा चाहिँ। तर अब के भन्छ, यहीँ अब धेरै चढ्नु माथितिर मन्दिरतिर जानुको पनि टाइम लाग्ने, अनि भिडियो सिडियोहरू पनि अब धेरै बनाउनु थियो नि त, अनि बनाइयो फोटोसोटो खिच्दाखेरि अब अनएक्सपेक्टेड टाइम लाग्छ क्या मान्छेले फोटो एउटा भिडियो एउटा रिल बनाउनु केही जस्तो त हुँदैन हुनु त होइन, तर पनि त्यसमा चाहिँ एकदम टाइम चाहिँ स्पेन्ड गर्दा मात्रै सही भिडियो फुटेजहरू क्याप्चर गर्न सकिन्छ नि त। अनि फेरि यहाँ त सिन हर कुरा हर ठाउँमा दामी छ, जता गयो त्यतै खिच्न मन लाग्छ है त। तल्लोपट्टि हेर्दै गरौँ साथी, अलिकति मेरो
भोइस कभर भराइदिनु कि
आँखा डुलायो भने अलिकति आची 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 के हुँदैछ नेपालमा? स्टार्ट किन बन्द हुँदैछ मान्छे?
डर लाग्छ हो। यही ठाउँ होइन, अघि हिँडेको यही ठाउँ भनेर म हिँड्नै बाबा हिँड्ने हिँड्ने आमा हिँड्ने।
किन?
तल्लो घुम्तीसम्म हिँड्ने, यो देख्यो नि तल्लो पनि त्यस्तै छ, त्यहाँ तल्लो पनि हुन्छ, डर लाग्छ होइन? म त डर्छ हिँड्ने। बिस्तारो हिँड्ने, बिस्तारो।
बाटो साह्रै अप्ठ्यारो छ, धेरैचोटि लडाइसकियो नि त। अनि अब बाटो पनि अप्ठ्यारो, ढुङ्गाको बाटो, त्यही माथि टर्निङमा अलिक अप्ठ्यारो चाहिँ निकै अप्ठ्यारै हुन्छ नि त। अनि त्यही भएर मेरो पार्टनर चाहिँ साह्रै डराउँछ भन्दा मलाई पनि डर लाग्छ यार यस्तो बाटोमा। नानी पनि झर्नुपर्छ यार, नानी झर्नु भएन। अप्ठ्यारो बाटो आएको टक्क यहाँदेखि तल्लोपट्टि रोक्नु पर्ला। यहाँ पनि अप्ठ्यारो अप्ठ्यारै छ, एक्लै त भइहाल्छ कि लड्दा सर्दा पनि, तर नानी छ र अलिकति लड्यो भने अप्ठ्यारो हुन्छ क्या। मेरो भोइस चाहिँ अलिक सुनिँदै छैन होला। नागदरकुली